दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हामीलाई निरन्तर तपाईँहरूले यसरी साथ र सहयोग गर्नुभएको लागि धन्यवाद छ। हाम्रो साथमा हुनुहुन्छ अहिले रिफर्मा नेपालको राष्ट्रिय संयोजक डाक्टर हर्का खड्काज्यू। उहाँ संलग्नता हुनुहुन्छ हिमालयन फेलोसिप नेपालमा, संस्थापक अध्यक्षको रूपमा अहिले उहाँ कार्यरत हुनुहुन्छ। उहाँले विभिन्न नेपालका भूभागहरूमा तालिम दिँदै, शिक्षामा मानिसहरूलाई हुर्काउँदै, सामाजिक सेवामा पनि उहाँ धेरै अगाडि हुनुहुन्छ र तपाईँ र म जस्तोलाई उहाँले निरन्तर केही उहाँले जे कुरा सिक्नु भएको छ, जे कुरा जान्नु भएको छ, त्यो बौद्धिक सम्पत्ति पनि निरन्तर उहाँले तपाईँ र मलाई दिइरहनु भएको छ। र आज हामी फेरि पनि पोप फ्रान्सिस जो 88 वर्षको उमेरमा निधन हुनुभयो, यस सम्बन्धी लिएर हामी छलफल गर्नेछौँ। किनभने हामी प्रोटेस्टेन्टहरूको लागि क्याथोलिकहरू एक प्रकारको नकारात्मक पात्रहरू भएर उभिएका छन्, होइन? कतिले पोपलाई शैतानै हो पनि भनेर सिकाएका छन् नि त, अथवा जसले हामीलाई अगमवक्ता केही त्यस्ता पुस्तकहरू सिकाएका छन्, त्यसपछि हामीलाई प्रकाशका केही त्यस्ता पुस्तकहरू सिकाउँदै गर्दाखेरि यो रातो स्त्री जो पहिरेर बसेकी थिए यो चाहिँ पोप हो भन्ने तरिकाको ओपिनियनहरू पनि आएको थियो। र अब अहिले आउँदै गर्दाखेरि यो विभिन्न धारणाहरू प्रोटेस्टेन्टहरूमा बदलिँदै आएको छ। यस सम्बन्धी लिएर हामी छलफल गर्नेछौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
जय मसीह थोमस सर, तपाईँले यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि मेरो विचार र संसारमा भइरहेको घटनाक्रमहरूलाई फेरि पनि तपाईँले श्रोता दर्शक माझ पुर्याउने यो जमर्कोमा मेरो विचारहरू राख्नलाई यो समय को लागि पनि तपाईँलाई धेरै धन्यवाद छ।
हजुर, अब अहिले हालसालै पोप फ्रान्सिसको मृत्यु भएको छ, उहाँको देहान्त भएको छ। अहिले सारा संसारमा शोक सन्तापमा छ र तपाईँले पनि यसबारे केही सुन्नुभयो होला, भिडियोहरू हेर्नुभयो होला। अहिले माहौल कस्तो छ?
तपाईँलाई धेरै धन्यवाद छ। अब संसारमा ग्लोबल पावरमा एउटा राजनीतिक रूपले संसारमा राष्ट्रहरूमा राष्ट्रलाई नेतृत्व गर्ने शक्ति लाई जसरी सम्झना गरिन्छ, अहिले हेर्दाखेरि चाहिँ राष्ट्रपति ट्रम्प हुनुहुन्छ, सी जिनपिङ हुनुपर्छ चाइनाबाट, नरेन्द्र मोदी हुनुहुन्छ इन्डियाबाट, भ्लादिमिर पुटिन हुनुहुन्छ रसियाबाट, जेलेन्स्कीको नाम पनि त्यत्तिकै छ हैन, क्यानाडाबाट त्यत्तिकै छ, युकेबाट त्यत्तिकै छ, ट्रुडो पनि त्यत्तिकै क्यानाडा नाम चलेका थिए। त्यस्तै त्यस्तै लिएर विभिन्न देशबाट एउटा चाहिँ आफ्नो क्षमताको नेतृत्वको छवि स्थापना गरेर मानिसहरूले देखिराखेका, सुनिराखेका, सञ्चार माध्यममा थाहा गरिराखेका, प्रत्यक्ष अप्रत्यक्ष रूपले राजनीतिक रूपले स्थानीय राजनीतिमा र ग्लोबल राजनीतिमा भूगोलमा के भइरहेछ भन्ने जानकार व्यक्तिहरूले यो अहिले भइराखेको परिघटना को जानकार त मानिसहरू सबैजना नै मेरो विचारमा छन् जस्तो लाग्छ। किन भन्दाखेरि सबै सञ्चार माध्यमहरूले यी कुराहरू चाहिँ संसारभरि नै पोप फ्रान्सिसको देहान्तको बारेमा समाचार मानिसहरूलाई जानकारी गराउने काम गरिराखेका छन्।
हजुर, अब कस्तो लाग्छ तपाईँले पोप फ्रान्सिसलाई सायद 2013देखि जब उहाँ पोप हुनुभयो त्यति बेलादेखि चिन्नुहुन्छ, उहाँले गरेको जुन जिम्मेवारीहरू छ, जुन उहाँले कर्तव्यहरू निभाउनु भयो, त्यो उहाँले सठिक तरिकाले निभाउनु भयो कि भएन? तपाईँको नजरमा के छ?
अहिले तपाईँको प्रश्नको लागि धेरै धन्यवाद छ। अब मण्डली इतिहास साथसाथै नेपालको मण्डली इतिहास र संसारको चर्चको वर्ल्ड चर्च हिस्ट्री अध्ययन गर्ने गराउने क्रममा पनि हामीहरूले अलिकति थाहा पाउनुपर्ने कुरा यो पनि छ कि हामी किन चाहिँ एक प्रकारले वर्ल्ड संसारको मण्डली इतिहास अध्ययन गर्दाखेरि चाहिँ रोमन क्याथोलिक चर्च को अध्ययन कसरी आउँछ, किन जोडिन्छ भन्ने कुरा पनि पृष्ठभूमिमा अलिकति जानकार हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँले संसारमा त्यतिखेरको एउटा मण्डलीको सुरुवात हुँदाखेरि मण्डली एउटै थियो, हामीलाई थाहा छ प्रेरितको किताबदेखि एउटै मण्डली थियो। त्यो बिस्तारै चाहिँ मण्डलीहरू विस्तार हुँदै स्थापना हुँदै जाँदाखेरि चाहिँ मण्डली चाहिँ ग्लोबल रूपमा संसारभरि फैलिएर गयो र सुरुको मण्डलीमा क्याथोलिक चर्च भनेर भनिन्छ, जो चाहिँ विश्वव्यापी चर्चको रूपमा लिएर गरिन्छ। पछि चाहिँ हामीलाई थाहा छ कि एसियाका 7वटा मण्डलीहरू जो चाहिँ प्रकाशको किताबमा चाहिँ यूहन्नाले जुन उद्धृत गर्नुभएको छ, लेख्नुभएको छ, ती चुनौतीहरू चाहिँ बिस्तारै बिस्तारै ती मण्डलीहरू सँगसँगै अरू मण्डलीहरूमा पनि फैलिँदै जाँदाखेरि चाहिँ विभिन्न विचारहरू, सिद्धान्तहरू प्रतिपादन हुँदै गए। त्यो कारणले गर्दाखेरि इतिहासमा चाहिँ रोमन क्याथोलिक विश्वव्यापी मण्डलीबाट चाहिँ इस्टर्न अर्थोडक्स चर्च र प्रोटेस्टेन्ट चर्च चाहिँ पछि अलग भएर चाहिँ एउटा मुभमेन्टको रूपमा सुरु भएको हामीलाई थाहा छ। त्यस कारणले प्रोटेस्टेन्ट चर्चको हाम्रो सुरुवातको कुरा पनि हामीलाई थाहा छ, जो चाहिँ मार्टिन लुथरले सुरु गर्नुभएको। अनि त्यसपछि सुधारवादी अभियानहरू धेरै धेरै सुधार हुँदै हुँदै आए। त्यही सन्दर्भमा तपाईँले आज चाहिँ एकदमै संसारको एउटा पावर, शक्तिको रूपमा चाहिँ एउटा चिनिने चाहिँ रोमको भ्याटिकन सिटीबाट संसारभरिका रोमन क्याथोलिक चर्चहरूको नेतृत्व दिने भूमिकामा पोप फ्रान्सिस पुग्नुभयो। तपाईँले भनिहाल्नुभयो 2013 देखिको इतिहास चाहिँ उहाँ पोप हुनुभयो। यो पनि तपाईँले जानकारी गराइसक्नुभयो। उहाँको चाहिँ उहाँ कहाँबाट हुनुहुन्छ भन्ने कुरो जानकारी गराउनु भयो। अर्जेन्टिनाबाट उहाँ चाहिँ त्यो नेतृत्वमा पुग्नु भएको व्यक्ति हुनुहुन्छ। 17 डिसेम्बर 1936 उहाँको जन्म भएको र 2013 उहाँ चाहिँ पोपको त्यो नियुक्तिमा पुग्नु भएको थियो। र उहाँ चाहिँ रसियन शास्त्र अध्ययन 1969 जेसुइट पादरी बनेर यदि दिग्गज विज्ञ व्यक्ति, पहिलो जेसुइट पोप र ल्याटिन अमेरिकाबाट चयन हुनुभएको व्यक्ति हुनुहुन्थ्यो। त्यस कारणले मैले यो कुरा भन्न खोजेको कुरा चाहिँ उहाँ आफैमा पनि एकजना विज्ञ व्यक्ति हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि संसारका राजनीतिक सुपर पावरहरूले पनि पोप चाहिँ यस्तो शक्तिको रूपमा चाहिँ धार्मिक रूपले संसारमा देखिनुहुन्छ।
फ्रेङ्कलिन ग्राहम, बिली ग्राहम भन्दा पनि सिनियर हो पोप चाहिँ।
अब तपाईँले मलाई त्यतातिर
यसो हेर्दाखेरि चाहिँ किनभने अमेरिकामा अहिले हुन त बाहिर त फ्रेङ्कलिन ग्राहमले प्रार्थना गरे जस्तो देखियो, तर प्रेसिडेन्ट ट्रम्पले चाहिँ भाइस प्रेसिडेन्ट जेडी भान्सलाई बनाउनु भएको छ, जो जेडी भान्स चाहिँ उहाँ चाहिँ एकदमै रेडिकल क्याथोलिक हुनुहुन्छ र उहाँ पोप फ्रान्सिसको ट्युटलेजमा उहाँ रहनु भएको थियो र उहाँको मृत्यु हुनुभन्दा अगाडि पनि जेडी भान्सले गएर उहाँलाई भेट्नु भएको थियो, होइन?
अब यो पोलिटिकल पछाडि ब्याकग्राउन्डमा पृष्ठभूमिमा तपाईँले ल्याउनु भयो, किनकि तपाईँ चाहिँ डन बस्को अनि यी सङ्घ संस्थामा धेरैतिर तपाईँ को जानकार राख्नुहुन्छ, इतिहासमा जानकार राख्नुहुन्छ, पढ्नु भएको छ मिसन उसहरूमा, अनि त्यो कारणले गर्दाखेरि यो कुरा तपाईँलाई थाहा छ।
हजुर हजुर।
र अब जेडी भ्यान्स अहिले भाइस प्रेसिडेन्ट इन्डियामा हुनुहुन्छ, अनि उहाँको ससुराली देश पनि रहेछ, किनभने उहाँको श्रीमतीको आमा बुवा इन्डियाबाट उता गएका रहेछन् अमेरिकामा, होइन। तर मैले भन्न खोजेको कुरा चाहिँ मैले यतातिर खालि यसरी मात्रै हेरौँ पोप फ्रान्सिसको कुरा, किन भन्दाखेरि संसारभरि
अनि तपाईँले शक्तिशालीको रूपमा कुरा गर्दै गर्दाखेरि भने
शक्तिशाली किन भन्दाखेरि यत्रो संसारको क्रिस्चियन इतिहासमा रोमन क्याथोलिकको सङ्ख्यामा रोमन क्याथोलिकहरूलाई नेतृत्व गर्ने समूहमा सबैभन्दा ठुलो शक्तिशाली संस्था अर्गनाइजेसन संसारभरि जसरी चलेको छ त्यसको मुख्य मान्छे भएको कारणले गर्दाखेरि मानिसहरू एउटा धार्मिक रूपले धर्मगुरु चाहिँ संसारमा मानिसहरूले कतिपल्ट मानिराखेको कारणले गर्दाखेरि त्यो क्षेत्रको इभन ग्लोबल लिडरहरूले, पोलिटिकल पावरहरूले पनि उहाँहरूलाई उहाँलाई एउटा आशीर्वादको, एक शिक्षाको, एकपल्ट ज्ञानको अथवा निर्देशनको कुराहरू लिनुहुन्छ। त्यो मैले खालि यो क्षेत्रमा भने रोमन क्याथोलिक सम्प्रदायभित्रको कुरा मैले गर्दैछु। मैले प्रोटेस्टेन्ट क्षेत्रभित्र को को कहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा त त्यो आफ्ना ठाउँमा छँदैछ। उहाँहरूले पनि तपाईँले व्हाइट हाउसमा प्रार्थना गरेर गर्नुभएको छ, त्यतातिरको पार्ट छँदैछ। अहिले खालि यसलाई मात्रै फोकस गरौँ।
हजुर, जो शक्तिशाली भन्दै गर्दाखेरि तपाईँले मलाई केही कुरा याद आयो, जस्तो म्यागजिनमा उहाँको फ्रन्ट कभरमा आएको थियो फोटो होइन, अनि फर्चुनमा फेरि one of the most powerful लिडरहरूमा नै आएको थियो, अनि रोलिङ स्टोनमा पनि उहाँलाई चाहिँ फ्रन्ट कभरमा राखेर चाहिँ उहाँको नाम ल्याएको थियो फेमस म्यागजिनहरूमा होइन। एकदमै पावरफुल व्यक्ति त्यत्तिकै त आएका होइनन्। मिडियामा यसरी चाहिँ तपाईँको पावरफुल व्यक्ति भनेर चाहिँ फ्रन्ट कभरमा आउनु, उहाँको कभरेज हुनु पनि ठुलो कुरा हो एउटा पोपको होइन। यसरी उहाँले प्रभाव पारेको सकारात्मक काम गरेको कारणले गर्दाखेरि त उहाँ चाहिँ फ्रन्ट कभरमा आउन सक्नुभयो, मिडियाको नजरमा पनि उहाँ सही ठहरिन सक्नुभयो। तपाईँले जानेर चिनेअनुसार चाहिँ उहाँले गर्नुभएका केही त्यस्ता योगदानका कुराहरू, सकारात्मक कुराहरू छन् कि छैनन्?
तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले नेतृत्वको कुरा गर्दै गरे पनि एउटा संस्थाको यति धेरै ठुलो अर्गनाइजेसनमा संसारभरिबाट तपाईँले पोपको रूपमा भ्याटिकन सिटी रोममा पुग्नु अर्जेन्टिनाबाट भन्ने बित्तिकै एउटा कुरो चाहिँ साधारण क्षमता भएका व्यक्ति हुनुहुन्न थियो भन्ने कुरा हामीले विचार गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि संसारमा अहिले विभिन्न सञ्चार माध्यमहरूले चाहिँ कभर गरिराखेका, उहाँको बारेमा भनिराखेका, उहाँको इतिहासको बारेमा जन्मदेखि लिएर सबै कुरा चाहिँ पुरा चाहिँ आज अहिले छ्यापछ्याप्ती मिडियामा आइराखेको छ। किन भन्दाखेरि मान्छेले चाहिँ उहाँ चाहिँ कुनै पनि देशमा जानुहुन्छ भने रोमन क्याथोलिक अनि मान्छेको पोलिटिकल पावरहरू चाहिँ एक प्रकारको प्रभाव जमाउने, प्रभाव पार्न सक्ने चाहिँ तपाईँको रोमन क्याथोलिकबाट एउटा त सबैभन्दा माथिल्लो पोस्ट है, पोप सबैभन्दा माथिल्लो मुख्य मान्छे जाँदाखेरि मान्छे लालायित हुन्छन्। त्यसले गर्दाखेरि उहाँले चाहिँ संसारमा विभिन्न क्षेत्रमा उहाँको विचारहरूले धेरै ठुलो प्रभाव पारेको पक्कै पनि छ। मैले उहाँले यो मण्डली इतिहासमा अब यो कुराहरू पढ्दै गर्दाखेरि अहिलेको अवस्थाहरूमा रोमन क्याथोलिकमा को को कहाँ कहाँ चेन्ज हुँदैछ, को के हुँदैछ, को को आउँदैछन् अनि प्रोटेस्टेन्ट उसमा त्यो कुराले गर्दै जाँदाखेरि चाहिँ उहाँले धेरै ठुलो कन्ट्रिब्युसन पनि कतिपल्ट चाहिँ संसारलाई लगाउनु भएको छ। यद्यपि त्यसको कारणले गर्दाखेरि मानिसहरूले उहाँका विचारहरू कतिपल्ट स्वीकार नगरेको पनि देखिन्छ। हामीले समाचारहरू हेर्दाखेरि चाहिँ, लिट्रेचरहरू पढ्दाखेरि चाहिँ तपाईँले चाहिँ एक प्रकारले अब रोमन क्याथोलिक संस्था चाहिँ च्यारिटीमा चाहिँ धेरै ठुलो संस्था भएको कारणले गर्दाखेरि समाजसेवाको काम धेरै ठुलो काम गरेको छ। अनि हामीलाई थाहा छ किन भन्दाखेरि सेन्ट जेभियर स्कुल चाहिँ सेन्ट मेरिज स्कुल यसका मुख्य चाहिँ एउटा शिक्षाको क्षेत्रको एउटा पार्ट भएको कारणले गर्दाखेरि धेरै ठुलो प्रभाव पारेको छ। मैले यसरी पनि विचार गर्थेँ एउटा समय चाहिँ जो चाहिँ इन्डियामा जति चाहिँ रोमन क्याथोलिकहरू स्कुल चलाएका छन् नि, ती स्कुल र हस्पिटलहरू चाहिँ वास्तवमा नेपालमा स्थापना गर्न दिएका थिए भने आज वास्तवमा नेपाली मानिसहरू शिक्षा र स्वास्थ्यको रूपमा धेरै माथि पुगिसक्थे हुन्थ्यो होला। त्यस कारण संसारमा यो उहाँहरूले गरेको काम प्रभावकारी त्यसरी नै छ। त्यस कारणले मुख्य व्यक्तिले यी कुरा सबै संस्था कामहरू निरन्तर दिनुपर्ने ग्लोबल पावरमा चाहिँ मुख्य व्यक्तिमा रहेपछि उहाँले चाहिँ वास्तवमा उहाँले ग्लोबल वार्मिङको बारेमा चाहिँ उहाँले चाहिँ पोप फ्रान्सिसले ठुलो योगदान दिनुभएको छ भन्ने कुरा चाहिँ सञ्चार माध्यममा एकदमै पाइन्छ। किन भन्दाखेरि संसार यसरी चाहिँ तपाईँको वातावरण चाहिँ परिवर्तन भएर गइरहेछ कि यसको लागि चाहिँ ध्यान दिनुपर्छ भन्ने प्रकारको संसारलाई आह्वान गर्नुभएको अनि यसको प्रत्यक्ष रूपमा हामीले वास्तवमा देखेका छौँ। किन भन्दाखेरि चाहिँ यस्ता धार्मिक गुरुजनहरूले चाहिँ मानिसहरूको उहाँहरूका अनुयायीहरू चाहिँ संसारभरि छन्। तपाईँको चाहिँ यति धेरै है मिलियन्स मान्छेहरू चाहिँ उहाँहरूको अनुयायी भएको कारणले गर्दाखेरि धेरै मान्छेहरूले चाहिँ यो उहाँको शिक्षालाई लिएर चाहिँ यसप्रति ध्यान दिएर काम गर्न सक्छन् र कति ठाउँमा गरिराखेका छन्। त्यस कारणले संसारको एउटा ध्यान आकर्षण ग्लोबल वार्मिङ अब चाहिँ यस्तो अवस्था हुँदैछ अनि क्लाइमेटको लागि चाहिँ हामीले ध्यान दिनु पर्यो। अहिले हेर्नु नेपालमा चाहिँ हिमालय त पग्लिरहेछ होइन, त्यो कारणले गर्दा रुख बिरुवा रोप्नु पर्यो, सुक्खा लागिराखेको छ। त्यस कारणले मानव जातिको लागि र परमेश्वरले सृष्टि गर्नुभएको कुरालाई चाहिँ एकदमै एउटा महत्त्वपूर्ण पाठ चाहिँ प्रोटेस्टेन्टको हिसाबले मैले हेरेँ भने पनि महत्त्व पाठ छ, त्यो प्रति उहाँको पनि ध्यान गएको हामीले देख्छौँ। अहिले तपाईँले अरू अभियानहरू चलेकोमा तपाईँले उहाँ चाहिँ पोप फ्रान्सिस भएर रोमन क्याथोलिकको माथिल्लो निकायमा भएको कारणले गर्दाखेरि एलजिबिटिक्युआईको बारेमा नि उहाँले बोल्नुभएको कुरा, त्यसले गर्दाखेरि चाहिँ मानिसहरूले उहाँको विचार स्वीकार कतिपल्ट नगरेको कुराहरू पनि चाहिँ सञ्चार माध्यममा बाहिर लिट्रेचरमा आएको छ। किन भन्दाखेरि उहाँले यो कुरालाई सपोर्ट सहायता गर्नु भएन, यसलाई चाहिँ अगाडि बढाउने प्रमोसन गर्ने काम गर्नु भएन। बाइबलले दिएको कुरा चाहिँ एज अ प्रोटेस्टेन्ट उहाँले चाहिँ नर र नारीको हिसाबले त्यो कुरा हुनुपर्छ भन्ने कुरा पनि उहाँले चाहिँ संसारलाई जसरी चाहिँ अब पोस्ट मोडर्न वर्ल्ड अनि त्यसपछि युरोप, त्यसपछि गर्दै गर्दै अब अहिले बिस्तारै बिस्तारै एसियामा पनि त्यही प्रकारको उता जति दुःख पाएको थिए संसार चाहिँ अब एसियातिर पनि त्यो प्रकारको कष्ट आइराखेको होइन, त्यो खालको अभ्यासहरूले यतातिर चाहिँ छेडिराखेको पूर्वीय मुलुकमा होइन, ट्रेडिसनल फ्यामिलीको कुराहरू चाहिँ भताभुङ्ग पार्दै गरेको कारणले उहाँले यो कुरामा पनि बोल्नुभएको र ठुलो संसारलाई चाहिँ वास्तवमा मानव जातिलाई ठुलो गुण लगाएर जानुभएको छ भन्ने कुरा चाहिँ संसारभरि फैलिएको छ। अर्को कुरा चाहिँ उहाँ चाहिँ कहिले पनि द्वन्द्वको पक्षमा हुनुहुन्न थियो, द्वन्द्व उहाँलाई मन परेन। यो गोली बारुदका कुराहरू उहाँले चाहिँ एकदमै दह्रो प्रकारले स्ट्रङली आफ्नो विचारहरू राख्नुभएको कुरा हामीले संसार माध्यममा सुनेका छौँ अनि लिट्रेचरमा पनि हामीले पढ्न पाएका छौँ, पत्र पत्रिका पुस्तिकामा पनि पढ्न पाएका छौँ। यसप्रति पनि उहाँले संसारको मानव जातिलाई शान्तिमा शान्तिको सन्देश, शान्तिको गुण, भाइचाराको गुण उहाँले चाहिँ लगाएर चाहिँ जानुभएको छ र यी उहाँका गुणहरू हामीले बिर्सन सक्दैनौँ।
हजुर, जस्तो उहाँको मृत्युको मुख्य कारण चाहिँ के रहेछ, वास्तवमा उहाँलाई के भएको रहेछ त्यो अलिक बताइदिनु नि तपाईँले, के जान्नुभएको थियो, के बुझ्नुभएको थियो? किनकि अब केही समयसम्म हामीले समाचारमा यत्रतत्र बिरामी छन् भनेर मात्रै सुन्यौँ, तर ठ्याक्कै के रोग लागेको र कसरी यिनको मृत्यु भएको भन्ने चाहिँ हामीलाई अझै पनि कतिजनालाई थाहा छैन। त्यसले स्पष्ट पारिदिन्छ यिनको मृत्यु कसरी भएको रहेछ।
अब पोप फ्रान्सिसको समाचारहरूको उद्धृत गर्दै समाचारहरूले ल्याएको कुरामा चाहिँ 88 वर्ष उमेर भएको कारणले गर्दा उहाँलाई चाहिँ विशेष गरी पक्षघात भएको, त्यसले गर्दाखेरि चाहिँ 88 वर्षको उमेरमा उहाँ चाहिँ भ्याटिकन सिटीमा बिसपहरूको आफ्नो बस्ने ठाउँ त्यो घरमा नै बित्नुभएको भन्ने कुरा सञ्चार माध्यमबाट हामीले सुन्न पाइरहेछौँ।
भनेपछि उहाँको फोक्सो सम्बन्धी समस्या
उहाँ त्यो चाहिँ त्यही समस्या
अनि अन्त्यमा चाहिँ स्ट्रोक भएर उहाँको मृत्यु भयो भन्ने कुरा आएको छ।
स्ट्रोक भयो, त्यसपछि उहाँ कोमामा गएपछि हृदयको अवस्था बिग्रिँदै गएर उहाँ चाहिँ शरीरबाट विश्राम लिनुभयो भन्ने कुरा छ।
हजुर, अब यिनको के छ त पारिवारिक पृष्ठभूमि के छ? जस्तो भनौँ न यिनीहरूको अलिकति यिनको भनौँ जस्तो बाल्यकालदेखि लिएर जवानी अवस्थासम्म देखेर पोपको यात्रा अलिक छोटकरीमा यदि तपाईँलाई थाहा छ भने अलिक बताइदिनु, यिनको डिग्रीहरू कहाँ पढे, के गरे होइन, कस्तो खालका नेचर थिए यिनका र कसरी पोप हुनको लागि यिनी चयन भए, त्यो अलिक बताउन सक्नुहुन्छ हजुरले?
मलाई एकदम चाख लाग्दो कुरा चाहिँ उनको बारेमा सुन्दाखेरि चाख लाग्दो कुरा चाहिँ एकदमै मलाई मानवीय गुणहरू चाहिँ विश्लेषण गर्दाखेरि मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब अघि मैले उनको नाम जोर्ज मारियो बोर्गोलियो भन्ने कुरा उहाँको पहिलो नाम थियो। उहाँको जन्म अघि मैले भने 17 डिसेम्बर 1936मा ब्युनस आयर्स अर्जेन्टिनामा भएको।
र पेसाले उनी रसायनशास्त्र शास्त्री थिए भनेर हामी जान्छौँ। पछि चाहिँ पादरी बनेर पोपसम्म पुग्नु भएको। अनि अब कतिजनाले भन्दाखेरि चाहिँ नि, कतिजनाले भन्नाले अब पोपहरूको धेरैजसो कतिजनाको जीवनशैलीको बारेमा कुरा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदम कोही कोही यस्तो धनाढ्य व्यक्तिहरू हुनुहुन्थ्यो अरे, यति होइन लग्जरियस होइन, यति प्रशस्त पैसा कमाएको व्यक्तिहरू हुनुहुन्थ्यो अरे।
लग्जरियस, हजुर,
अनि त्यसपछि पैसा कमाएर, मैले यहाँ चाहिँ पोप फ्रान्सिसको भनेको होइन, तर कतिजना चाहिँ यस्तो दिलदार हृदय भएको जीवन, सादा जीवन मनपर्ने होइन। अनि त्यो कारणले गर्दाखेरि सबै आफ्नो सम्पत्ति जति सबै नै च्यारिटीलाई जिम्मा दिएर अनि यसरी सेवाको निम्ति लाग्ने व्यक्तिहरू हुनुहुन्थ्यो। मलाई यसो विचार गर्दा पोप फ्रान्सिस पनि मेरो विचारमा उहाँको अध्ययनको कुरा गर्दाखेरि, क्षमताको गर्दाखेरि उहाँकोसँग नि प्रशस्तै थियो जस्तो लाग्यो। त्यसो पछाडि पछि उनी पादरी बनेर अनि उनको जीवनशैलीको कुरा चाहिँ सादा सामान्य गाडी, साधारण गाडी चढ्ने अनि अपार्टमेन्टमा बस्ने होइन, आत्मकेन्द्रित जीवनशैली अपनाउने, सादगी जीवन, साधारण जीवन अपनाउने, यो प्रकारको जीवनशैली चाहिँ उहाँको थियो भनेर आज संसारभरि उहाँको बारेमा चाहिँ भनिराखिएको छ। त्यो कारणले गर्दाखेरि इन्टेलेक्चुअल व्यक्ति हुँदाहुँदै पनि सादगी जीवन भएको, सिम्पल।
आध्यात्मिक सादा जीवन होइन। जस्तो तपाईँले कहिले उहाँ जिउँदा हुन्जेलसम्म कहिले उहाँको प्रवचन सुन्नुभयो कि भएन, अथवा भनौँ न उहाँको कुनै त्यस्तो भइरहेको कार्यक्रम उहाँ तपाईँले हेर्नुभयो कि भएन, उहाँको बारेमा पत्र पत्रिकामा पढ्नुभयो कि भएन, उहाँ जीवित हुन्जेलसम्म, किन अब मृत्यु भइसक्यो कतिजना खोजीनीति गर्छन् होइन, अन्त यसरी अध्ययन गर्न थाल्छन्। हिजो मैले पनि त पहिला उहाँको केही मतलब गर्दैन थिएँ, टाइम टाइममा कहिले के समाचार आउँदाखेरि त्यसलाई चाहिँ पब्लिस गर्ने गर्थेँ, तर वास्तवमा मलाई पनि मतलब हुँदैन थियो। तर मैले हिजो उहाँको दुईवटा चाहिँ भनौँ न प्रवचन सुन्दाखेरि म तीन छक परेँ। ओहो, साँच्ची नै तपाईँको चाहिँ हामीले संसारको एउटा राम्रो व्यक्तिको प्रवचन सुनेका रहन्छौँ भन्ने लाग्यो क्या भित्रबाट। त्यो तपाईँको चाहिँ क्षमाको विषयमा, प्रेमको विषयमा, दयाको विषयमा, न्यायको विषयमा, मिलापको विषयमा र देशको विकास र उन्नतिको विषयमा, भातृत्वको विषयमा चाहिँ विभिन्न व्यक्तित्वहरूलाई उदाहरण बनाएर उहाँले चाहिँ सम्पूर्ण राष्ट्रलाई भनौँ न उत्प्रेरणा गर्ने काम गर्न सक्ने क्षमता भएको व्यक्ति हुनुहुँदो रहेछ उहाँ त। म त तीन छक परेँ हेर्नुहोस्। हिजो बेलुका राति 12 बजेदेखि 1 बजीसम्म म सुतेको थिइनँ, उहाँको त्यो प्रवचन सुनेर बसेर। एकदमै सानो स्वरमा बोल्ने, अरू जस्तो चाहिँ नकराउने, अरू त कस्तो कराउँछन् नि, माइकै फुट्ला जस्तो गरेर कराउँछन्। उहाँ चाहिँ एकदमै चाहिँ तपाईँको बिस्तारै बोल्ने, सानो स्वरमा बोल्ने, तिखो स्वरमा बोल्ने होइन। यहाँका जस्तो रटन्ते व्यक्तिहरू होइनन् क्या। हिन्दूमा पनि कस्तो कराउँछन् नि हिन्दूका गुरुहरू पनि, अथवा क्रिस्चियनका पास्टरहरू पनि कति कराउँछन्, तर यिनको शैली फरक थियो क्या। म तीन छक परेँ। उहाँ जीवित हुँदाखेरि उहाँको कुनै त्यस्तो प्रवचनहरू हजुरले सुन्नुभयो कि भएन, कुनै कार्यक्रममा उहाँले चाहिँ एड्रेस गरेको, सम्बोधन गरेको हजुरले सुन्नुभयो कि भएन, कस्तो लाग्थ्यो त्यति बेला, त्यो यादगार क्षणहरू छन् कि छैनन्?
मलाई चाहिँ मैले सम्झिने भन्ने कुरा के छ भने अब धेरैजसो चाहिँ अब इस्टरको बेलामा, इस्टर सन्डेको बेलामा अनि ग्लोबल्ली क्रिस्चियनहरूको ग्यादरिङहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ भेटिकन सिटीमा पनि त्यतिखेर चाहिँ पोपले सम्बोधन गर्ने, सन्डेको दिन गर्ने गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो सम्बोधन चाहिँ अब च्यानलहरूमा हामीले न्युजहरू हेर्दाखेरि चाहिँ हामीले हाम्रो एक्साइटमेन्टको पार्ट पनि भएर चाहिँ कहाँ कहाँ चाहिँ संसारमा कति मान्छेहरू चाहिँ ग्यादरिङ भए, जम्मा भए र कसले चाहिँ एड्रेस हुँदैछ, शुभकामना कसले दिँदैछन् होइन, अब कहाँसम्म इन्फ्लुएन्स छ भन्ने कुरा चाहिँ मैले चाहिँ अब उहाँ पोप भइसकेपछि चाहिँ सुने। योपल्ट पनि बोल्नलाई गाह्रो भइरहेको थियो होइन, तर पनि उहाँको लागि अन्तिम चाहिँ इस्टर सन्डे भयो उहाँको लागि। त्यस कारणले त्यही सम्बोधन गरेर उहाँ विश्राम लिनुभयो र मैले चाहिँ त्यसपछि चाहिँ उहाँको सन्डेको दिन चाहिँ न्युजमा मैले सुन्ने गरेको थिएँ।
जस्तो अघि तपाईँले भन्नुभयो कि उहाँको बारेमा कतिजनाले सकारात्मक तरिकाले लिन सकेनन् भन्नुभएको तपाईँले कुरा गर्नुभएको थियो नि त, जस्तो LGBTQ को बारेमा कुरा गर्दै गर्दाखेरि र अरू पनि त्यस्ता धेरै कुराहरू हुन सक्छन्। त्यस्तो केही कुरा छ जसको कारणले गर्दाखेरि उहाँको निन्दा भएको होइन, त्यसले चाहिँ मेन हेडलाइन बनाएको, सनसनीपूर्ण समाचार बनाएको त्यस्तो केही क्षणहरू थियो?
यस्तो अब तपाईँले फेरि मैले उहाँको सुने भन्दाखेरि अगाडिको प्रश्न नै मैले स्पष्ट पार्नुपर्छ। फेरि सुने भन्दाखेरि तपाईँले रोमन क्याथोलिक पोपको वचन सुन्ने भन्ने कुरा होला, तर समाचारमा चाहिँ उहाँले सम्बोधन गरेको कुरा सुनेको कुरा हो होइन। अब विज्ञ धार्मिक गुरुहरूले असल प्रवचनहरू धार्मिक प्रवचन दिँदाखेरि चाहिँ अब बाइबललाई पन्छाएर सुन्ने कुरा त होइन। त्यसले गर्दाखेरि यो पनि स्पष्ट मैले पार्न चाहन्छु। अर्को उहाँले चाहिँ अलिकति एउटा सनसनीपूर्ण कुरा चाहिँ के भएको थियो भने उहाँले विशेष गरी इजरायल र गाजाको, प्यालेस्टाइन र इजरायलको लडाइँको बेलामा एकदमै धेरै स्ट्रङ पोइन्ट राख्नुभएको र उहाँ त्यसमा अलिकति मानिसहरूले धेरै आलोचना गरेका थिए, किनभने उहाँ मानव पक्षको, मानव ह्युम्यानिटीको पक्षमा हुनुहुन्थ्यो र नेतन्याहुलाई चाहिँ उहाँले अलिक फरक प्रकारले सम्बोधन गर्नुभएको थियो भनेर अनि न्युज चाहिँ अलिकति बाहिर आएको अलिकति उहाँलाई त्यो प्रकारले चाहिँ मानिसहरूले धेरै आलोचना गरेको भन्ने कुरा चाहिँ समाचारबाट मैले पत्ता लगाएको थिएँ।
के कसरी समाधान गर्नुभएको रहेछ? हजुर, एकदम धन्यवाद। अब हामी लगभग अन्ततिर आइसकेका छौँ होइन, तपाईँलाई धेरै धन्यवाद, तपाईँले बहुमूल्य समय पनि दिइरहनु भएको छ। र अब तपाईँको के छ, तपाईँको अनुभवमा अहिले भनौँ न, अब धेरैजना अधिकांश नेपाली इसाईहरूको क्याथोलिकहरूप्रति राम्रो सोच विचार छैन, पोपप्रति पनि छैन। यदि पोपप्रति सही सोच विचार भइदिए भए यहाँका विभिन्न सङ्घ संस्थाहरूले श्रद्धाञ्जली चढाउँथे नि त, त्यो त कतै देखिएन। यी पोपले के गल्ती गरेका थिए त? त्यो श्रद्धाञ्जली ननिकाल्नको लागि पोपले के गल्ती गरेका थिए? उनी योग्य छन् त्यो नहुनको लागि योग्य छन्, श्रद्धाञ्जली नचढाउनको लागि योग्य छन् त उनी? किन नेपाली इसाई जगतबाट त्यस्तो उहाँलाई श्रद्धाञ्जली चढाउने काम भएन होइन? किन अब बुद्धिस्ट हिन्दूहरूले त गर्ने कुरा भएन, तर धर्मगुरुहरूले चाहिँ उहाँलाई याद गरेका छन्, अरू धर्मगुरुहरूले याद गरेका छन् फेरि पोपलाई।
तपाईँको प्रश्नको लागि धन्यवाद छ, जिज्ञासा एकदम राम्रो छ। अब आफ्नो आफ्नो सम्प्रदायमा मण्डलीहरूको चर्चको आफ्नो आफ्नो सम्प्रदाय छ, त्यस कारणले आफ्नो आफ्नो सम्प्रदायमा आफ्नो आफ्नो मुख्य धार्मिक गुरुहरू चाहिँ अब शरीरमा विश्राम लिँदाखेरि उहाँहरूले संवेदना प्रकट पक्कै गर्नुहुन्छ र क्रिस्चियन समुदायले एउटा धार्मिक समुदायको मुख्य मान्छे बिसप चाहिँ अब शरीरमा विश्राम लिँदाखेरि चाहिँ एउटा संवेदना प्रकट गर्दाखेरि मण्डली सञ्जालहरूले प्रकट गर्दाखेरि मेरो विचारमा यो त्यति अनौठो हुने कुरा पनि होइन। तर अब गर्नु भएन भनेर चाहिँ उहाँप्रति चाहिँ एउटा मानवताको हिसाबले उहाँप्रति केही पनि हाम्रो चाहिँ चिन्ता अथवा सोच अथवा विचार छैन भन्ने कुरा पनि होइन होला। किन भन्दाखेरि उहाँहरूले पक्कै पनि गर्दै हुनुहुन्छ होला होइन। अब रोमन क्याथोलिक चर्च काठमाडौँमा भएको सेन्टर भएको कारणले गर्दाखेरि त्यो सन्देश पनि मेरो विचार त्यहाँ थ्रु रोममा पनि मण्डली सञ्जालहरूले पठाउँदै हुनुहुन्छ होला। उहाँहरूको आफ्नो प्रक्रियाको कुरा होला, गर्दै हुनुहुन्छ होला। तर कहिले पनि क्रिस्चियन समुदायले चाहिँ एउटा धार्मिक गुरु चाहिँ यसरी शरीरमा विश्राम लिँदाखेरि चाहिँ संसारको लागि, मानव समुदायको लागि, मानव शान्तिको लागि, समृद्धिको लागि, शान्तिको लागि जसले त्यत्रो योगदान गरेको छ, यो अपुरो नै हुन्छ, क्षति नै भएको हुन्छ। यद्यपि संस्थागत निरन्तरता होला, तर हरेक व्यक्तिले दिने चाहिँ कन्ट्रिब्युसन हुन्छ, योगदान हुन्छ नि। योगदानलाई सम्झना गर्नु चाहिँ मेरो विचारमा नराम्रो हुँदैन होला, हुन्न होला। यो चाहिँ मण्डली समूहहरूले पक्कै पनि उहाँले सोचिरहनु भएको होला। यो मेरो व्यक्तिगत विचार हो। मेरो व्यक्तिगत विचारसँग सबैजना सहमत हुनुपर्छ।
अनि तपाईँले भने सही हो। जस्तो मलाई के लाग्छ भने सङ्कुचित विचार धारणा भयो क्या। जस्तो उदाहरणको लागि कोही नेता मऱ्यो भने यहाँ धेरै अगुवाहरूले नै पोस्ट गरेको देखेका छौँ हामीले। कोही नेता बित्यो भने धेरै पोस्ट गर्ने, कोही कलाकार बित्यो भने पोस्ट गर्ने। ती नेताहरू त त्यत्तिकै नेता भएका होइन नि, कसैको ज्यान मारेर नेता भएका छन् कतिजना। माफियाहरू मर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँ स्टेटसहरू आइरहेको हुन्छ। अहिले सारा संसारमा च्यारिटीका काम गरेर चाहिँ भ्याटिकन ब्याङ्कबाट चाहिँ नेपाल लगायत सारा संसारमा चाहिँ अनुदान पठाउने, डोनेसन पठाउने पोपको लागि चाहिँ कुनै पनि त्यस्तो सम्झना देखिएन। यो त एकदमै अचम्मको कुरा भयो नेपालमा। म तिन छक परिसकेँ के,
तपाईँ यो संवेदनालाई तपाईँले अलिकति गम्भीर रूपले लिनुभएको जस्तो लाग्यो। तपाईँलाई धेरै धन्यवाद छ। र उहाँहरूले पुर्याएको सेवाको लागि नेपाल र नेपाली जनसमुदाय, नेपाली जनता आभारी पक्कै पनि छन् र छौँ पनि। त्यो संस्थाले पुर्याएको योगदानमा धेरै हाम्रो देशमा धेरैजना लाभान्वित पनि त्यसबाट भएका छन् शिक्षा स्वास्थ्यको क्षेत्रमा। त्यो कारणले गर्दाखेरि अब राजनीतिक रूपले कसले कहाँ के गर्यो भन्ने कुरा त मलाई त्यति धेरै जानकारी भएन र उहाँले के के पोस्ट गर्नुभयो भन्ने कुरामा, तर पनि त्यतातिर जानुभन्दा पनि पक्कै पनि यो कुरालाई, यो क्षेत्रलाई उहाँले चाहिँ अलिकति गम्भीर रूपले पक्कै पनि लिनुभएको छ र अब त्यसलाई चाँडै नै तपाईँले सुन्न पाउनुहुन्छ होला भन्ने आशा मैले राखेको छु।
किन त्यस्तो केही छ, केही योजना हुँदैछ?
त्यस्तो उहाँ त्यो मेरो विचार अब मैले भन्न सक्ने मेरो व्यक्तिगत कुरा एकजना व्यक्तिले थाहा हुँदैन, तर उहाँहरूले चाहिँ सञ्जालहरूले, मण्डली सञ्जालहरूले पक्कै पनि केही न केही उहाँहरूले गर्दै हुनुहुन्छ होला। यी आशा गरौँ आउँदा दिनहरूमा यी कुराहरूले पनि ठुलो एउटा नेतृत्वको लागि ठुलो एउटा विकास र विचारहरूको ठुलो भनौँ न विस्तार भएको हामीले देख्न चाहन्छौँ।
हस्, अब तपाईँलाई भनौँ न, तपाईँले अब यत्रो उहाँको मृत्यु भए पश्चात तपाईँले उहाँको बारेमा धेरै अध्ययन पनि गर्नुभयो, सायद तपाईँले केही भिडियोहरू पनि हेर्नुभयो। त्यो सबै हेर्दै गर्दा तपाईँलाई व्यक्तिगत तरिकाले चाहिँ कस्तो महसुस भयो, कस्तो अनुभव भयो, उहाँको बारेमा कस्तो खालका भावनाहरू उजागर भएर आयो तपाईँभित्र,
अब मलाई
के प्रेरणाको स्रोत पनि बन्न पुग्यो होला, च्यालेन्जिङ पनि भयो होला?
अब यस्तो छ, व्यक्तिगत रूपले एउटा मानवीय रूपले चाहिँ पक्कै पनि प्रभावको कुरा उहाँले गरेका कामहरूको अध्ययन गर्दाखेरि चाहिँ त्यसको शिक्षा लिने कुरा त पक्कै पनि हरेक मान्छेलाई पर्छ नै। मलाई परेन भन्न मैले मिल्दैन, मान्छेहरूले मलाई हामीलाई यो भएन भनेर मिल्दैन होला, आफ्नो आफ्नो विचारको कुरा। तर नेतृत्वको लागि चाहिँ यसो विचार गर्दै जाँदाखेरि अब त्यो चाहिँ रोमन क्याथोलिक समुदायमा उहाँ त्यो क्षेत्रमा माथिले पुग्नुभयो होइन, यता चाहिँ वर्ल्ड इभान्जेलिकल अलायन्सको चाहिँ प्रोटेस्टेन्ट चर्चहरूको समुदायबाट चाहिँ महासचिवको उसमा माथिल्लो स्तरमा पुग्ने एउटा खुड्किलो छ होइन। ग्लोबल प्रभावकारी नेतृत्वहरूलाई चाहिँ माथि चाहिँ एउटा प्रभाव ग्लोबल्ली प्रभाव पार्ने एउटा अवसरहरू पनि छ। अब सानो भागको हिसाबले जसरी नेपालमा एउटा योगदान दिन मैले पनि सकेँ र जहिले पनि एउटा नेतृत्वले माथिल्लो कुरालाई चाहना गर्दै जाँदाखेरि त्यसमा माथि पुग्नको लागि धेरै योगदानहरू होइन भनिन्छ नि, धेरै पापड पेल्नुपर्ने रहेछ नि त होइन। हरेक माथि पुग्नको लागि एउटा तलको खुड्किलो पनि हुँदो रहेछ। उहाँ चाहिँ एकैचोटि बिसप हुनु भएन, फादर हुँदै हुँदै जानुभएको रहेछ है। जीवनमा समर्पणता पनि देखिन्छ, हेर्नु त साधकी जीवनको कुरा पनि देखिन्छ। सबै कुरा चाहिँ त्यहाँ चाहिँ समर्पित गरेर पनि जानु पर्दो रहेछ। त्यस कारणले माथि पुग्नको लागि 100 खुड्किला चढ्नको लागि पहिलो खुड्किलो सुरु गर्नुपर्छ। यो भनाइ उहाँको जीवनमा सार्थक देखिन्छ। त्यसकारण सङ्घर्षशील मान्छेले एक दिन त गगनचुम्बी ठाउँमा पुग्छ नै।
यदि त्यसले चाहिँ हरेस खाएन भने, उसले चाहिँ गिभअप गरेन भने उसले पक्कै पनि एउटा गन्तव्य चुम्छ। यस कारणले यो शिक्षा उहाँको जीवनबाट धेरै मानिसहरूले, धार्मिक गुरुहरूले सिक्न सक्छन्। अनि यो कुरा चाहिँ मलाई नै एउटा प्रभावको विषय लाग्यो।
हस्, एकदम धन्यवाद छ हजुरको समय र संवादको लागि।
धेरै धन्यवाद जय मसीह, तपाईँले यो समय मलाई दिनुभयो र व्यक्तिगत विचार राख्ने अवसर दिनुभयो। थोमस सर, चर्च टिभी परिवार, उपकार टिभी परिवार सबैलाई धन्यवाद। जय मसीह।